कार्यकर्ताहरूलाई थामथुम गर्नको लागि त्यो गरेको हो। त्यसकारण उनीहरूलाई थाहा नभएको होइन, जान चाहिँ छ भने थाहा हुँदा हुँदै देश बेच्ने काम चाहिँ यिनीहरूले गरेको हो। आफू कहाँ छौँ, आफ्ना मान्छेहरू कहाँ कहाँ छन्, त्यो त्यो ठाउँमा चाहिँ योजना बनाउने। त्यो योजना बनाउनुको साथसाथै अनि उपभोक्ता मार्फतबाट गर्ने हो भने एउटा सानो कोठामा जान्छ, उनीहरूको मान्छे राख्छ, त्यो राखेर चाहिँ उपभोक्ता समिति गठन गर्छ अनि पेस गर्छ। अनि कतिपय चाहिँ छ नि कामै नगरिकन खाइदिएको छ। 5 लाख यो रकमको ग्राभेल चाहिँ कति गर्यो, 100 मिटर मात्र ग्राभेल गरेर त्यो सकियो भने त्यो 100 मिटर ग्राभेल गर्नको लागि चाहिँ 5 लाख जान्छ। चाँगुनारायणमा भ्रष्टाचार त्यत्तिकै बढेको छ, कमिसन तन्त्र पनि त्यत्तिकै बढेको छ। नेपाल मजदुर किसान पार्टीको उम्मेदवारी भन्नु नै भ्रष्टाचारलाई अन्त्य गर्ने अनि घुसखोरीलाई चाहिँ अन्त्य गर्ने र कमिसन तन्त्रलाई अन्त्य गरेर सुशासन कायम गर्ने उद्देश्यले हामी अहिले चाँगुनारायण नगरपालिकामा हाम्रा उम्मेदवारहरू मेयर भयो, उपमेयर भयो, हरेक प्रत्येक वडा वडामा त्यो वडाध्यक्षदेखि नससम्म हामीले उम्मेदवारी दिएका छौँ। जनताको पहुँच पुग्ने गरी, जनताको घर दैलोमा जान सक्ने गरी अनि हरेक व्यक्तिहरूको सेवा गर्न सक्ने गरी चाहिँ हामी एकजना डाक्टर राखेर हुन्छ कि दुईजना डाक्टर राखेर हुन्छ कि त्यो के गरेर हुने हो, त्यो आवश्यकता अनुसार चाहिँ त्यो राखेर चाहिँ एउटा सुधार गर्छौँ।
नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष बसाइमा छौँ। आजको बसाइमा स्थानीय तहको निर्वाचन केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। विशेष गरी स्थानीय तहको निर्वाचनमा दलहरू आआफ्ना एजेन्डा लगेर जनतामाझ गइरहेका छन्, घर दैलो अभियान सञ्चालन गरिरहेका छन्। यो अभियान हेर्दाखेरि के साँच्चीकै जनताका चाहना, इच्छा, आकाङ्क्षा र साँच्चीकै विकास प्रेमी छन् या जनमुखी राजनैतिक दल बनेका छन्? यसभन्दा पहिलेका निर्वाचन हेर्ने हो भने जनताले धोका बाहेक अरू केही नपाएको गुनासा गरिरहेका छन्। यति बेला पनि जनताले आफ्नो चाहना अनुसारका अथवा जनपक्षीय राजनैतिक दलका नेताहरू निर्वाचित हुन्छन् या हुँदैनन् भन्ने कुराहरू विशेष गरी ख्याल पुर्याउनु पर्ने अवस्था आएको छ। हामी आजको बसाइमा चाँगुनारायण नगरपालिकातर्फ लाग्दैछौँ। दर्शकवृन्द, यति बेला चाँगुनारायण नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षका प्रत्याशी न्हुछेभक्त फाेजू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो चाँगुनारायण नगरपालिका बनाउने परिकल्पनाका साथ यहाँ निर्वाचनमा उभिनु भएको छ?
अब हामी चाहिँ अहिलेसम्म यो गएको पटकसम्म चाहिँ हाम्रो पार्टीको त्यहाँ उपस्थित नभएको कारणले गर्दाखेरि चाँगुनारायण नगरपालिका जति विकास हुनुपर्ने हो, जति चाहिँ त्यहाँको जनताहरूलाई सेवा दिनुपर्ने हो, त्यो सेवा नभएको चाहिँ हामीले बुझिरहेका छौँ। हामीले चाहिँ त्यसमा ध्यान दिइरहेका छौँ। चाँगुनारायणमा भ्रष्टाचार त्यत्तिकै बढेको छ, कमिसन तन्त्र पनि त्यत्तिकै बढेको छ र घुसखोरी पनि त्यत्तिकै बढेको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसकारण अब हाम्रो उम्मेदवारी भनेको नेपाल मजदुर किसान पार्टीको उम्मेदवारी भन्नु नै भ्रष्टाचारलाई अन्त्य गर्ने अनि घुसखोरीलाई चाहिँ अन्त्य गर्ने र कमिसन तन्त्रलाई अन्त्य गरेर सुशासन कायम गर्ने उद्देश्यले हामी अहिले चाँगुनारायण नगरपालिकामा हाम्रा उम्मेदवारहरू मेयर भयो, उपमेयर भयो, हरेक प्रत्येक वडा वडामा त्यो वडाध्यक्षदेखि नससम्म हामीले उम्मेदवारी दिएका छौँ। त्यसमध्ये चाँगुनारायण नगरपालिका वडा नम्बर 5मा म वडा अध्यक्षको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु र त्यसको साथसाथै चाँगुनारायण नगरपालिका अन्तर्गतको 4 नम्बर 5लाई हामीले यो घुसखोरीलाई अन्त्य गर्ने, अनियमिततालाई अन्त्य गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने र कमिसन तन्त्रलाई अन्त्य गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
नामै मजदुर किसान पार्टी भनेर राख्नु भएको छ। मजदुर किसानहरूका हकहितका निम्ति यो पार्टी लड्छ भनेर जनताले सहजै अनुमान गर्छन्।
हजुर हजुर
तर पनि मजदुर किसानहरूका समस्या त जिउका तिउ छन्, न त समयमै मल पाउँछन्, न त बिउ बिजन पाउँछन्।
हजुर हजुर।
यी समस्या आउनका कारण के देख्नुहुन्छ?
अब यसको यो समस्या आउनुको मुख्य कारण चाहिँ यो जो शासक दलहरू छ, त्यो शासक दलहरूले कृषकहरूलाई समयमा जुन मल ल्याइदिनु पर्ने हो, उपलब्ध गराउनु पर्ने हो, अनि यो बिउ बिजनहरू छ त्यो उपलब्ध गराइदिनु पर्ने हो, त्यो कुटो कोदालो छ त्यो उपलब्ध गराउनु पर्ने हो, अनि त्यसको साथसाथै आधुनिक किसिमको त्यो कृषि सामग्रीहरू छ, त्यो कृषि सामग्रीहरू चाहिँ उपलब्ध नगराउनुको मुख्य कारण जो शासक वर्गमा त्यो पुगेर अथवा शासक वर्गका पार्टीका मान्छेहरू मन्त्री हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि उनीहरूले गर्नुपर्ने कामलाई भन्दा पनि जनताको सेवा गर्ने, देशको सेवा गर्ने, कृषकहरूको सेवा गर्ने भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ, आफूले पैसा कमाउने, कसरी चाहिँ काठमाडौँमा आएर चाहिँ घर बनाउने उद्देश्यले त्यो काम गरेको कारणले गर्दाखेरि यहाँ अहिले समयमा कृषकहरूको लागि चाहिने मल भयो, बिउ बिजनहरू भयो, अनि त्यसको साथसाथै त्यो कृषिमा काम गर्ने जुन सामग्रीहरू छ त्यो उपलब्ध नगराएको चाहिँ हामीले महसुस गरेका छौँ।
यहाँहरू निर्वाचित भएपछि त्यो पुरा हुन्छ त?
अब यो वडा स्तरीयमा चाहिँ त्यो हामी पुरा गर्नको लागि चाहिँ हामी अगाडि बढ्छौँ। किन भन्दाखेरि हामीले यो घोषणापत्रमा पनि लेखेका छौँ, कृषि सम्बन्धमा, कृषकहरूको सम्बन्धमा, अनि कृषकहरूको सम्बन्धमा के कति काम गर्न सकिन्छ भन्ने कुरो हामीले घोषणापत्रद्वारा पनि यहाँ प्रतिबद्धता जाहेर गरेका छौँ।
त्यसमा के के उल्लेख गर्नुभएको छ?
जस्तो उदाहरणको लागि कृषि उत्पादनमा आत्मनिर्भर बनाउन कृषि उद्योग तथा कार्यक्रम सञ्चालन गर्ने, अनि त्यस्तै चाहिँ कृषिबाट उत्पादन भएका वस्तुको खरिद बिक्रीलाई व्यवस्थित गर्न आवश्यक बजार व्यवस्थापन तथा सुरक्षित गर्नको लागि बन्दोबस्त गर्ने।
यहाँहरूले यो प्रतिबद्धता सार्वजनिक गर्दै गर्दा एमसिसीको विरोध, युक्रेन र रुस युद्धको विरोध यहाँहरूले जसरी गरिरहनु भएको छ, यो राष्ट्रघाती हो भनेर हिजो संसद हेर्ने हो भने संसदमा नेमकिपा बाहेक अरू राजनैतिक दल देखिँदैन थिए एमसिसीको विरुद्धमा।
हजुर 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 हजुर
पछि अन्य राजनैतिक दलहरू पनि बानेश्वरका चोक चोक गल्ली गल्लीमा यो राष्ट्रघाती हो भनेर आए, पछि 81 संसदबाट पास गरेर देखाए।
हजुर।
यसले गर्दाखेरि जनता झुक्क्याउने खेल त यो भयो नै, तर पनि एमसिसीको विरोध गर्नु तपाईँहरूको मुख्य कार्यभार किन भयो?
यो एमसिसीको विरोध गर्नुको मुख्य कारणहरू चाहिँ तीन चारवटा कारण छ। पहिलो कारण चाहिँ के छ भन्दाखेरि त्यो एमसिसीको दफा दफामा, त्यहाँ दफामा एउटा दफा भनौँ यो देशघाती छ या छैन भन्ने कुरा तपाईँहरूले पनि महसुस गर्ने हो। अब हामीले महसुस गरेका छौँ यो देश र जनताको हितमा छैन भनेर। यो दफाको बारेमा म तपाईँहरूलाई एउटा मात्र चाहिँ भन्छु। अहिले दफा 6.8 मा एमसिसीको सम्झौताको कारण नेपाललाई हानि नोक्सानी र नेपालीको मृत्यु भएमा कतै उजुरी गर्न पाउने छैन भनेर लेखिरहेछ। यो राष्ट्रघाती नै छ त्यो। त्यसकारण यो नेपालीहरूलाई नोक्सानी भएमा, हानि नोक्सानी भएमा, नेपालीहरूको मृत्यु भएमा कतै चाहिँ उजुरी गर्न नपाउनु भन्नु नै यो देशघाती हो, जनघाती नै हो।
तर सरकारले त अनुदान भनेर ल्याएको छ नि त।
त्यो अनुदान भनेर के गर्ने? त्यो अनुदान हुँदै होइन। त्यो सबैले चाहिँ छ नि त्यो दफा हेर्नु पर्यो, त्यो सम्झौताको दफा दफा केलाएर हेर्नु पर्यो। दफा दफा चाहिँ हेर्दाखेरि चाहिँ यो अनुदान होइन, यो अमेरिकनहरूको एउटा सैन्य मोर्चा बनाउनको लागि चाहिँ त्यो ल्याएको हो।
तर नेपाल सरकारले राष्ट्रघाती भएका बुँदाहरू हामीले सच्याउनुपर्छ भनेर भनिसकेका छौँ भनेर व्याख्यात्मक टिप्पणी ल्याएर संसदबाट पारित गरिसकेको यो विरोध गरेर सम्भव होला त?
त्यो झुटा कुरा हो, शब्दमा खेलाएको। किन खेलाएको भन्दाखेरि उनीहरूको कार्यकर्ताहरू छ, माओवादीकै भनौँ, एमालेहरूकै भनौँ, काङ्ग्रेसहरूकै भनौँ, एकीकृत समाजवादीकै भनौँ, अनि त्यसको साथसाथै यस यो मधेसवादीहरूको छ। सारा जनता चाहिँ केमा छ भन्दाखेरि यो एमसिसीको विरोधमा छ। एमसिसी पारित गर्नु हुँदैन, एमसिसी पारित भयो भने यो हाम्रो देशको अस्तित्व रहँदैन, देश चाहिँ समाप्त हुन्छ, यहाँ चाहिँ अमेरिकन सेनाहरूको हालीमाली हुन्छ भन्ने कुरा चाहिँ सारा जनतालाई थाहा छ। तर त्यो जनताहरूको चाहिँ मुख टाल्नको लागि, तिनीहरूलाई ठामठुम गर्नको लागि, उनीहरूको कार्यकर्ताहरूलाई ठामठुम गर्नको लागि यो जाल झेल स्वरूप चाहिँ यो व्याख्यात्मक शब्द भनेर आएको छ नि, त्यो जाल सेल स्वरूप चाहिँ आएको हो।
भनेपछि जनतालाई यो राष्ट्रघाती हो भन्ने थाहा छ, कङ्ग्रेस, एमाले, राप्रपा लगायतका अन्य दललाई यो राष्ट्रघाती होइन भनेर भरममै हुनुहुन्छ।
होइन, जनतालाई थाहा छ, उनीहरूको कार्यकर्ताहरूलाई पनि थाहा छ, सर्वसाधारण जनतालाई पनि थाहा छ। तर त्यो पार्टीको मान्छेहरूले भनौँ न, पार्टीको उच्च स्तरको नेताहरूले त्यो एमसिसी मार्फतबाट चाहिँ त्यो केही चाहिँ हिस्सा खाएको हुनाले, उनीहरूले चाहिँ हस्ताक्षर गरेको कारणले गर्दाखेरि यो चाहिँ नि कार्यकर्ताहरूलाई ठामठुम गर्नको लागि त्यो गरेको हो। त्यसकारण उनीहरूलाई थाहा नभएको होइन, जान चाहिँ छ नि थाहा हुँदा हुँदै देश बेच्ने काम चाहिँ यिनीहरूले गरेको हो।
तर तपाईँहरूले यसो भनिरहँदा यो राष्ट्रघाती भए त उनीहरूको पक्षमा जनता नहुनुपर्ने हो, बहुमत जनता त उनीहरूकै पक्षमा देखिन्छ नि।
त्यो बहुमत जनता कसरी भन्ने त्यहाँ? अहिले जनताको स्थिति यसो हेर्दाखेरि, उनीहरूको कार्यकर्ताको स्थिति हेर्दाखेरि चाहिँ छ नि, मलाई जहाँसम्म लाग्छ अहिले यो काङ्ग्रेस, एमाले, माओवादीहरू यिनीहरूले हरेक व्यक्तिलाई भ्रष्ट बनाउने, दिमाग चाहिँ भ्रष्ट बनाउने काम चाहिँ उनीहरूले गरेको छ। मलाई शङ्का चाहिँ के लागेर आउँछ भन्दाखेरि अहिलेको जुन पुस्ता छ नि, त्यो पुस्ता छ, त्यो पुस्ता बाहेक नयाँ पुस्ताहरूले त्यो राजनीति गर्न थाल्यो, शासन गर्न थाल्यो, यो विभिन्न तहमा चाहिँ उनीहरू पुग्यो भने शासन गर्न जाँदैन। तिनीहरूले चाहिँ नीतिगत रूपमा काम गर्दै गर्दैन, तिनीहरूले चाहिँ के गर्छ, खाने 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 मात्र चाहिँ गर्छ। गरिसकेपछि हाम्रो देश गन्जागोल हुन्छ। नगरपालिकादेखि वडा कार्यालयदेखि नेपाल सरकारसम्ममा त्यो स्थिति देखिएको भएको हुनाले चाहिँ यो हाम्रो देश धरापमा परिसकेको छ। देश चाहिँ एकदम बड्खालो भन्छ नि त्यहाँ, त्यसमा पुगेको चाहिँ हामीले महसुस गरेका छौँ।
हामी एमसिसीका विषयमा आगामी दिनका बसाइहरूमा बहस गरौँला। हामी निर्वाचन केन्द्रित भएको नाताले निर्वाचनतर्फै केन्द्रित रहौँ।
हजुर, हुन्छ।
यहाँहरूले सुन्दर समुन्नत चाँगुनारायण नगरपालिका बनाउनका लागि के कस्तो पहल गर्नुहुनेछ? यदि विजय भएर गएपछि कस्तो चाँगुनारायण नगरपालिका बनाउने? अर्को ऐतिहासिक पर्यटकीय पुरातात्विक हिसाबले पनि चाँगुनारायण उल्लेख्य सम्भावना भएको र ऐतिहासिक चाँगुनारायण छ। त्यहाँका जनसमुदायले हरेक राजनैतिक दलप्रति अपेक्षा त गरेका छन्, तर विशेष गरी हामी यो गर्नेछौँ भनेर के प्रतिबद्धताका साथ तपाईँहरूले शिक्षामा, स्वास्थ्यमा लगायत अन्य के के पूर्वाधारहरूमा के प्रतिबद्धताका साथ अगाडि बढ्नु भएको?
हजुर, अब हामी चाहिँ अहिले दैनिक रूपमा घर दैलो कार्यक्रम गर्दैछौँ। अनि हिजो मात्र हाम्रो चाँगुनारायणको 5 नम्बर वडामा त्यो सभा पनि हामीले सुरु गऱ्यौँ। त्यो सभा सुरुमा सुरु गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो प्रतिबद्धताहरू छ, घोषणापत्र छ, त्यो घोषणापत्रहरू जनतामा जानकारी दिने, जनतालाई चाहिँ सुसूचित बनाउने उद्देश्यले चाहिँ हामीले पहिलो कार्यक्रम नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय प्रेम सुवालको प्रमुख आतिथ्यतामा सम्पन्न गर्यौँ। त्यसमा हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि सहरको भनौँ न, हाम्रो चाँगुनारायणको जुन सहर छ त्यो सहर चाहिँ छिन्नभिन्न छ। या भक्तपुरको सहर जस्तो चाहिँ व्यवस्थित छैन, काठमाडौँको सहर जस्तो चाहिँ व्यवस्थित छैन। अनि त्यो हाम्रो चाँगुनारायणको जुन सहर छ त्यो सहरलाई व्यवस्थित गर्नको लागि 3-4वटा कुरालाई चाहिँ अगाडि सारेका छौँ। जस्तो उदाहरणको लागि भन्ने हो भने स्थानीय जनताको माग र आवश्यकता अनुसार व्यवस्थित आवास क्षेत्र विकास गर्ने भनेको छ। त्यहाँको आवश्यकता अनुसार नगरपालिकाले र वडाले नै चाहिँ नि त्यो व्यवस्थित आवास क्षेत्र स्थापना गर्नको लागि त्यो व्यवस्थित आवास क्षेत्रको विकास गर्ने भनेर चाहिँ हामीले घोषणा गरेका छौँ। अर्को एउटा चाहिँ के छ भन्दाखेरि आवश्यकता अनुसार सामुदायिक पार्क र बाल उद्यान निर्माण गर्ने भनेको छ।
त्यो सहरको विकास र अनि त्यो पार्कको बन्दोबस्त चाहिँ पार्क नभएको सहर पनि हुँदैन, बाल उद्यानहरू नभएको चाहिँ सहर पनि हुँदैन।
भनेपछि अहिले त्यस्तो केही छैन।
अहिलेसम्म चाहिँ छैन। अहिलेसम्म चाहिँ न पार्कको बन्दोबस्त छ, न बाल उद्यानको बन्दोबस्त छ, न जनताको माग अनुसारको आवश्यकता अनुसारको त्यो आवास क्षेत्रको विकास नै छ।
तर यसभन्दा पहिले जितेका राजनैतिक दलहरूले, मेयर उपमेयरहरूले हामीले त व्यवस्थित चाँगुनारायण बनाइसकेका छौँ भनेर जनतामाझ भनिराखेका छन् त।
होइन, त्यहाँ तपाईँहरू चाहिँ त्यो नगरपालिकामा जानुभयो भने, नगरपालिकाको वडा वडामा जानुभयो भने भ्रष्टाचार, कमिसन र घुसखोरी मात्र देख्नुहुन्छ त्यहाँ। म एउटा मात्र उदाहरण छ, हामीसँग प्रमाण छ।
प्रमाण छ तपाईँहरूसँग?
एउटा मात्र म के उदाहरण दिन्छु भन्दाखेरि हाम्रो यो 5 नम्बरकै कुरा गरौँ, चाँगुनारायणको 5 नम्बरको। अब यो त्यहाँ नेपाली काङ्ग्रेसको मान्छे जितेको भयो, त्यहाँ उम्मेदवारहरू जितेको भयो, नेपाली काङ्ग्रेसकै पदाधिकारीहरू जितेको कारणले गर्दाखेरि त्यहाँ हरेक वर्ष छ नि, हरेक वर्ष 3 करोडदेखि 3.5 करोडको योजना चाहिँ बनाउन दिएछ त्यहाँ। त्यो बनाउन दिएपछि चाहिँ उनीहरूले चाहिँ नि त्यहाँको जनतासँग त्यहाँको जनताको आवश्यकता अनुसार चाहिँ नि उनीहरूले योजना लाँदैन। आफू कहाँ छौँ, आफ्ना मान्छेहरू कहाँ कहाँ छन्, त्यो त्यो ठाउँमा चाहिँ योजना बनाउने। त्यो योजना बनाउनुको साथसाथै अनि उपभोक्ता मार्फतबाट गर्ने हो भने एउटा सानो कोठामा जान्छ, उनीहरूको मान्छे राख्छ, त्यो राखेर चाहिँ उपभोक्ता समिति गठन गर्छ अनि पेस गर्छ। अनि कतिपय चाहिँ छ नि कामै नगरिकन खाइदिएको छ, त्यो पासै गरिदिएको छ। अब एउटा छ प्रमाण छ।
त्यस्तो प्रमाण छ तपाईँहरूसँग? छ?
अनि एउटा अर्को एउटा प्रमाण चाहिँ के दिन्छु भन्दाखेरि यसपालि चाहिँ यो गएको सालमा भनौँ न, त्यो आबोमा हामीले एउटा योजना पठाइदियौँ, एउटा ढुङ्गेपातीदेखि गुडी गाउँसम्मको भनेर चाहिँ त्यो योजना पठाउँदाखेरि त्यसमा ग्राभेल गर्नको लागि भनेर 5 लाख छुट्याइदियो। 5 लाख यो रकमको ग्राभेल चाहिँ कति गर्यो, 100 मिटर मात्र ग्राभेल गरेर त्यो सकियो भने हिसाब चाहिँ फर्चर भयो भने। त्यसमा पनि मैले कहाँबाट चाहिँ प्रमाणित गरेँ, कहाँबाट चाहिँ पत्ता लगाएँ भन्दाखेरि त्यो हाम्रो रातोपाती भन्ने छ त्यहाँ, त्यो रातोपाती भनेको त्यो गुडी गाउँमै पर्छ। अनि त्यो चाहिँ वडा कार्यालयमा जाने एउटा सदर मुकामको चाहिँ एउटा मेन बाटो हो। त्यहाँ बाटोको चौडाइ गर्दाखेरि दायाँ बायाँ चाहिँ त्यो वाल लाउन थाल्यो। वाल लगाइसकेपछि समयमै त्यो माटोले त्यो खाल्डो पुर्नुपर्नेमा पुरेन, त्यहाँ नपुरेको हुनाले त्यहाँ खाल्डो भयो। खाल्डो भएको हुनाले चाहिँ त्यहाँ गाडी पनि उक्लिन गाह्रो भयो, मोटरसाइकल जानलाई पनि गाह्रो भयो, अनि त्यसको साथसाथै स्कुटर जानको लागि पनि गाह्रो भयो। त्यहाँ धेरै मान्छे चाहिँ घाइते भयो त्यो उक्लिन नसकेको हुनाले। अब त्यहाँ पुग्दाखेरि त्यहाँको जनताले सर यहाँ खाल्डो भयो, त्यसकारण त्यो खाल्डो पुर्नको लागि 2 टिफर त्यो ग्राभेल हाल्नुपर्ने, कसलाई भन्ने सर एकचोटि भन्नु पर्यो भनेर चाहिँ अनुरोध भयो। त्यहाँ अनुरोध हुनासाथ मैले वडा अध्यक्षलाई सम्बन्धित विकास गर्ने थलो वडा कार्यालय हो नि, वडा अध्यक्ष हो नि, त्यो वडा अध्यक्षलाई चाहिँ टेलिफोन गरेँ, ए फलाना भनेर चाहिँ उहाँको नाम लिएर टेलिफोन गरेँ, हजुर सर भने।
हजुर।
अब यहाँ तपाईँ दैनिक रूपमा कार्यालय जाँदाखेरि, वडा कार्यालयमा जाँदाखेरि कहिले गाडी लिएर जानुहुन्छ, कहिले चाहिँ स्कुटर लिएर जानुहुन्छ, अब त्यो उक्लिन गाह्रो भएको तपाईँलाई थाहा छ कि छैन भने, थाहा छ भने, त्यति एउटा चाहिँ छ नि त्यो ग्राभेल 2 टिफर चाहिँ हालिदिउँ न, पैसै छैन सर के गर्ने भन्यो। अनि मैले भने फेरि त्यस भए चाहिँ पैसा तपाईँसँग पैसा छैन, त्यो वडा कार्यालयमा पैसा छैन भने ढुङ्गेपातीदेखि गुडी गाउँसम्मको सडकको लागि चाहिँ त्यो 5 लाख छुटेको छ, त्यो केही चाहिँ ग्राभेल भएको छ, त्यसबाट चाहिँ झिकेर भए पनि त्यो 2 टिफर ग्राभेल चाहिँ त्यहाँ गरिदियो भन्दाखेरि सकियो सर भन्यो। 100 मिटर गरेर 5 लाख गयो, त्यो 100 मिटर ग्राभेल गर्नको लागि चाहिँ 5 लाख जान्छ भन्दाखेरि चाहिँ सिद्धियो, हिसाब फर्चर भयो भन्छ। ल अब हामी त्यहाँ जाउँ, त्यो ठाउँमा मैले नाम लिएको ठाउँमा जाउँ, अब त्यहाँ 100 मिटर हो कि 150 मिटर हो कि कति लाख चाहिँ त खर्च हुन्छ, त्यही हो प्रमाण।
भनेपछि त्यहाँ तपाईँले भनेको ठाउँमा जहाँ दुई टिप्पर बालुवा अथवा ग्राभेल गर्नको लागि राखिएन सामग्रीहरू, त्यहाँ उनीहरूको नाता नपरेर हो कि पैसै सकिएर हो?
राखेर अब पैसा सकियो भनेको छ, उसलाई चाहिने हो के त्यो किन भन्दाखेरि ऊ मान्छे चाहिँ पिखेलकै भए पनि, पिखेल भए पनि यसो त्यो हाम्रो भक्तपुर नगरपालिका घुमेर त्यो ब्यारिक भएर जान्छ के। उसको मेन बाटै त्यही हो, कार्यालय जाने मेन बाटो नै त्यही हो। अनि त्यहाँ हाम्रो सदरमुकाममा जाने चाहिँ छ नि मेन बाटै त्यही हो के। त्यो नाटा साटा नपरेर होइन कि उनीहरूले चाहिँ नि कामै गर्न मन नपरेर अनि त्यो पैसै खाने उद्देश्यले चाहिँ त्यो गरेको।
उपत्यकामा फोहोरी राजनीति छ अथवा फोहोरमा राजनीति गर्छन् भनेर यहाँहरूका नेतागणहरूले पनि भनिरहेको अवस्था छ। विरोधीहरूले यस्तो गर्छन् भनेर पनि भन्ने गरेका छन्। त्यो साँच्चै चाँगुनारायण नगरपालिकामा पनि फोहोरी राजनीति चलिरहेछ?
खुरापाती गर्ने बाहेक अरू केही छैन। फोहोरी राजनीति भन्ने कि अब राजनीति भनेको चाहिँ कसो,
अब त्यो फोहोरी राजनीतिलाई अन्त्य गर्नका लागि तपाईँहरूले के पहल गर्नुहुन्छ?
त्यही अब जनतालाई चाहिँ सचेत बनाउने, जनतालाई चाहिँ सजग बनाउने त्यो काम चाहिँ हाम्रोबाट चाहिँ भइरहेछ। टोल टोलमा जाने, बस्ती बस्तीमा गएर जाने, त्यहाँको मान्छेलाई भेला गर्ने। राजनीति भनेको सेवा गर्ने नीति हो। त्यो सेवा गर्नको लागि नै राजनीतिमा लाग्ने हो। सेवा नगर्ने, पैसा कमाउने हो भने राजनीति छोडेर व्यापारमा चाहिँ जाने, व्यापारको लाइनमा जाने।
सेवा गर्ने भए
त्यसकारण अब यहाँ सेवाको हिसाबले चाहिँ गएन, पैसा कमाउने उद्देश्यले, पैसा चाहिँ आम्दानी गर्ने, आफ्नो आर्थिक उपार्जनको लागि चाहिँ यो लागेको हुनाले यो राजनीति ठिक छैन। अब त्यस्ता मान्छेलाई, त्यस्ता उम्मेदवारहरूलाई, त्यस्ता पार्टीको मान्छेहरूलाई चाहिँ पराजय अथवा परास्त गरेर मादरमा भोट हाल्नुपर्छ, नेमकिपामा आउनुपर्छ। नेमकिपाले मात्र यो राजनीतिलाई स्वच्छ राम्रो बनाउन सकिन्छ, अरूले बनाउन सकिँदैन भनेर हामी जनजागरणमा गइरहेका छौँ।
सेवा गर्ने भए नेमकिपामा जाऊ, कमाउने भए यहाँ आऊ, यो पुँजीवादी व्यवस्थामा दुई पैसा भएन भने जिन्दगी चल्दैन भन्ने यो कुरा के साँच्चीकै हो त?
यहाँ अब उनीहरूले त्यो सेवाको नाउँमा मेवा खान पल्केकोले चाहिँ त्यही भन्छ कि। किन भन्दाखेरि अब कतिपय मान्छेहरूमा चाहिँ के छ भन्दाखेरि हाम्रो पार्टीको कुरा बुझ्नेहरूले पनि चाहिँ तपाईँले जुन कुरा गर्नुभएको छ नि, सेवा गर्ने, जनताको सेवा गर्ने भए चाहिँ फलाना ठाउँमा नेमकिपामा जाने होइन। अब त्यो सेवाको नाउँमा मेवा खाने, पैसा खाने, भ्रष्टाचार गर्ने, यसो उसो गर्ने भए नेपाली काङ्ग्रेसमा आए पनि हुन्छ, माओवादीमा आए पनि हुन्छ, राप्रपामा आए पनि हुन्छ, एमालेमा आए पनि हुन्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ मान्छे लागेको चाहिँ हामीले देखिरहेका छौँ।
यहाँहरूको राजनीति पनि गजबको राजनीति छ। रक्सी खाने बित्तिकै अथवा मद्यपान धुम्रपान गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुहुन्छ। अन्य पार्टीहरूमा हेर्ने हो भने त्यो सेवन गर्ने बहुमत मान्छेहरू लाइनमा लागेर झन्डा बोकेर दगुर्ने पनि देखिन्छ। यहाँहरूले कारवाही गर्दै जाने, अन्य पार्टीले अन्य पार्टीका मान्छेहरूलाई पनि ल्याएर पार्टी प्रवेशका लहरहरू पनि लगाउँछन्। यो कुराहरूलाई हेर्दाखेरि कसरी तपाईँको दृष्टिकोणबाट कस्तो लाग्छ?
होइन, त्यो जाँड, रक्सी, तास, जुवा तास खेल्ने मान्छेहरू छ नि, त्यो कामै लाग्दैन के अरे।
अहिलेको युवा पुस्ता त प्रायः जसो त्यसैमा रमाइलो देखिन्छ नि।
होइन, अब यिनीहरूले ठुल्ठुलो पार्टीको मान्छेहरूले त्यसैमा चाहिँ रमाउन दिइरहेछ। अब हाम्रो पार्टीमा चाहिँ के भन्छ भन्दाखेरि हामीले सुरुमै भन्छौँ, पार्टीमा लाग्ने हो भने पहिला चाहिँ हाम्रो पार्टीको अनुशासनमा बस्नुपर्छ। पार्टीको अनुशासनमा बस्नको लागि चाहिँ के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, गर्नु हुने हुने कामहरू चाहिँ सूची बनाउने, एउटा लाइनको सूची बनाउने, अर्को गर्न नहुने नहुने के छ त्यो चाहिँ सूची बनाउने, गर्न नहुने नहुने जति चाहिँ एक एक गरेर चाहिँ छ नि त्यो छुट्याउँदै जाने। त्यसमा
हामी कार्यक्रमको अन्तमा छौँ। चाँगुनारायणको तपाईँ जहाँ अध्यक्षको प्रत्याशी बन्दै हुनुहुन्छ त्यो ठाउँको शिक्षाको विकासका लागि के गर्नुहुनेछ?
हजुर
खानेपानीको समस्या जडको रूपमा छ, खानेपानीको विकासका लागि के गर्नुहुन्छ? पर्यटन सम्बन्धी प्रायःजसो राजनीतिक दलले खासै रूपमा खुलेर बोलेका छैनन्, प्रतिबद्धतामा पनि आएको छैन।
हजुर।
पर्यटन विकासका लागि तपाईँहरूले के पहल गर्नुहुनेछ? यी यावत विषयहरूमा मैले सोध्न छुटाएका र यहाँले भन्न खोजेका कुराहरू यही पेरिफेरीमा रहेर भन्न सक्नुहुन्छ।
अब यसमा शिक्षाको हिसाबले चाहिँ त्यहाँको शिक्षा विकास गर्नको लागि हामीले एउटा घोषणा नै गरेका छौँ। त्यो 5 नम्बरको हकको कुरा चाहिँ यहाँ गरौँ, अनि त्यसको साथसाथै नगरपालिकाको पनि त्यही छ। अब अहिले चाहिँ शिक्षालाई विकास गर्नको लागि अहिले जति पनि हामीसँग चाहिँ विद्यालय छ, त्यो विद्यालयमा कुनै विद्यालयमा शिक्षक सङ्ख्या पुग्दैन, विद्यार्थी छ होइन, त्यो शिक्षक सङ्ख्या नभएको ठाउँमा चाहिँ शिक्षक सङ्ख्या दिने, अनि शौचालय नभएको ठाउँमा चाहिँ शौचालयको बन्दोबस्त गर्ने, अनि त्यो पुस्तकालय नभएको ठाउँमा चाहिँ पुस्तकालयको बन्दोबस्त गर्ने, अनि त्यसको साथसाथै प्रयोगशाला नभएको ठाउँमा प्रयोगशालाको बन्दोबस्त गर्ने, अनि त्यसको साथसाथै चाहिँ चौर छैन भने, त्यो खेलकुदको चाहिँ नि सामग्रीहरू छैन भने त्यसमा चाहिँ बन्दोबस्त गरेर सुधार्ने एउटा चाहिँ हाम्रो लक्ष्य एउटा होइन। त्यसको साथसाथै चाहिँ एउटा विद्यालयलाई चाहिँ यसरी हामी विकास गर्छौँ कि एउटा अत्याधुनिक सुविधा सम्पन्न भएको त्यो विद्यालयको रूपमा हामी परिणत गर्छौँ एउटा। अनि त्यसको साथसाथै त्यही 12 कक्षासम्म चाहिँ हामी निःशुल्क गर्नको लागि चाहिँ हामी पार्टीदेखि नै हाम्रो पार्टीको उद्देश्य पनि त्यही हो। त्यो पार्टीको उद्देश्य पुरा गर्नको लागि जो जो जनप्रतिनिधि हुन्छ जनप्रतिनिधिहरूको दायित्व पनि त्यो भएको हुनाले 12 कक्षासम्म निःशुल्क गराउनको लागि हामी त्यसमा लागिरहेका छौँ। स्वास्थ्यको बारेमा अब चाँगुनारायणमा झन्डै झन्डै 9वटा चाहिँ त्यो स्वास्थ्य चौकीहरू छ, स्वास्थ्य चौकी छ, वडा वडाको स्वास्थ्य केन्द्रहरू छ। त्यो स्वास्थ्य केन्द्रलाई पनि हामी सुधार गर्छौँ। त्यहाँ भने नि अब यहाँ स्वास्थ्य केन्द्र छ कि छैन भन्दाखेरि छ भने त्यहाँ डाक्टरको सङ्ख्या छैन, नर्सहरूको सङ्ख्या पुग्दैन, त्यहाँ अहेब एकजना चाहिँ राखिदिएको छ, त्यो अहेबले त्यहाँ काम गर्न, त्यो एकजनाले चाहिँ काम गर्न सकेन, त्यहाँ सेवा दिन सकेन। त्यसकारण त्यो सबै जनताको पहुँच पुग्ने गरी, जनताको घर दैलोमा जान सक्ने गरी अनि हरेक व्यक्तिहरूको सेवा गर्न सक्ने गरी चाहिँ हामी त्यसलाई चाहिँ विकास गर्छौँ एउटा। त्यो अब एकजना डाक्टर राखेर हुन्छ कि दुईजना डाक्टर राखेर हुन्छ कि त्यो के गरेर हुने हो, त्यो आवश्यकता अनुसार चाहिँ त्यो राखेर चाहिँ एउटा सुधार गर्छौँ त्यहाँ होइन। अनि अर्को एउटा चाहिँ चाँगुनारायणको जुन नगरस्तरीय चाहिँ हस्पिटल छ, त्यो हस्पिटललाई पनि त्यसलाई विकास गर्नको लागि, त्यसलाई अत्याधुनिक किसिमले चाहिँ विकास गर्नको लागि हामी लागि परेका छौँ र घोषणापत्रमा पनि त्यही कुरा चाहिँ राखेका छौँ। घर घरमा चाहिँ नि स्वास्थ्य सेवा चाहिँ प्रदान गर्ने हाम्रो लक्ष्य पनि छ। जसरी चाहिँ हाम्रो भक्तपुर नगरपालिकाले पार्टीका साथीहरूको बहुमतले अथवा बहुमत भनौँ 100% नै छ नि त्यो कार्य गरेको कारणले गर्दाखेरि अनि त्यहाँ स्वास्थ्य सेवा पुर्याउनको लागि घर घरको जो स्वास्थ्य अथवा रोगीहरूलाई स्वास्थ्य सेवा पुर्याउनको लागि चाहिँ नर्सको बन्दोबस्त गराए जस्तै चाँगुनारायणमा पनि त्यही गर्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ छ। यो संस्कृति सम्पदाहरू छ, मुख्य मुख्य ठाउँहरू छ। जस्तो मुख्य मुख्य ठाउँ भन्नाले जङ्गम मठ भन्ने छ, बासुकी भन्ने छ, बेगबिनाक भन्ने छ, महाकाली भन्ने छ, मच्छिनारायण भन्ने छ, मनकामना भन्ने छ, राधाकृष्ण भन्ने छ, अनि छाया बस्ती भनेपछि यो हाम्रो तेलकोटबाट चाहिँ उता उत्तरपट्टि चाहिँ पर्छ। त्यसमा अहिले चाहिँ पञ्चमहालक्ष्मीको रूपमा पनि त्यहाँ पञ्चमहालक्ष्मीको मन्दिर पनि छ। त्यस्ता बस्तीलाई धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ हामी विकास गर्ने लक्ष्य राखेका छौँ र विकास गर्ने लक्ष्य राखेर त्यो घोषणापत्रमै लेखेका छौँ। त्यति मात्र नभइकन चाँगुनारायणको यो 5 नम्बरको कुरा गर्दैछु। चाँगुनारायण अहिले चाँगुनारायण 4 पर्छ, त्यो पौवा भन्ने ठाउँ, त्यो पौवाबाट त्रिशुल डाँडा, तेलकोट, चिहान डाँडा भनेपछि त्यो नगरकोटको छ नि टुप्पामा पर्छ, त्यो पार्कमा पर्छ। त्यहाँसम्मको क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर यो नगरपालिकाले पनि त्यो घोषणापत्रमा लेखेका छौँ अनि वडाले पनि त्यो घोषणापत्रमा लेखेर त्यसलाई विकास गर्न खोजिरहेका छौँ। त्यति मात्र नभइकन वडाका विभिन्न स्थानमा आन्तरिक तथा बाह्य पर्यटनको लागि पदमार्ग अनि होमस्टे, जस्तै होमस्टे भनेपछि त्यो तामाङहरूको बस्ती पनि छ, छाया बस्ती छ, अनि त्यो पुराना बस्तीहरू छ के त्यस्तो ठाउँमा चाहिँ यो होमस्टेको विकास गर्ने अनि पर्यटक सेवाको विकास गर्ने अनि होटल व्यवसाय आदिमा चाहिँ जोड दिने भनेर चाहिँ हामीले घोषणापत्रमा लेखेका छौँ। यो वडाको घोषणापत्रमा पनि त्यही कुरा छ। अनि फेरि त्यो नगरपालिकाको जुन घोषणापत्र छ त्यो घोषणापत्रमा पनि त्यही कुरा चाहिँ हामीले उल्लेख गरेका छौँ र प्रतिबद्धता जाहेर गरेका छौँ। त्यति मात्र नभइकन वडामा रहेका मौलिक सांस्कृतिक बाजागाजा छ त्यहाँ। अब हाम्रो नेवारहरूको कुरा गर्ने हो भने व्रतबन्धमा, डाफामा, यो विभिन्नमा चाहिँ छ नि सांस्कृतिक पर्वहरूमा धिमा बजाउने, मादल बजाउने, अनि त्यो पछिमा भन्छ, त्यसको साथसाथै त्यो लालाखिम भन्छ के अरे, त्यो फुछ्या छ, त्यो बजाउनको लागि त्यो प्रयोग गर्छ। त्यो नभइकन चाहिँ छ नि व्रतबन्ध गर्न थाल्यो, यसो उसो गर्न थाल्यो भने चाहिँ नि ए यो त चाहिँ यो सामान्य रूपले मात्र गर्न थाल्यो, यसले चाहिँ संस्कृतिलाई चाहिँ जोगाउन खोजेन भन्ने चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो चाँगुनारायण 5कै कुरा गर्ने हो भने धेरै ठाउँमा चाहिँ छ नि त्यो बाजागाजा छ, बाँसुरी बाजा छ, धिमे बाजा छ, त्यो विभिन्न भएको हुनाले त्यसलाई जगेर्ना गर्ने। अनि त्यसको साथसाथै त्यो जात्रा पात्रा हुन्छ नि, त्यहाँ बिस्केटमा विभिन्न किसिमको विभिन्न मठ मन्दिरहरूको जात्रा हुन्छ, त्यो जात्रालाई जगेर्ना गर्ने, संरक्षण गर्ने र सम्वर्धन गर्ने कुरा पनि हामीले त्यो घोषणापत्रमा लेखेका छौँ र प्रतिबद्धता पत्रमा लेखेका छौँ। त्यो साँच्चीकै हामी जितेर गएको खण्डमा हामी त्यो चाहिँ पुरा गरेर यो 5 वर्षमा पुरा गरेर छाड्छौँ पनि। अनि अर्को एउटा के छ भन्दाखेरि सामाजिक यो सार्वजनिक जग्गा छ, त्यो जग्गा चाहिँ धेरै रोपनी सकेको थियो। त्यो चाहिँ यो भूमाफियाहरूले चाहिँ के गर्न थाल्यो भन्दाखेरि कान्छी महारानीको चाहिँ उता यो उसमा छ, त्यो के अरे त्यो व्यक्तिले पनि चाहिँ चर्चिराखेको छ, त्यो ऊ कान्छी महारानीकै भनेर चाहिँ प्रमाणित गरेर पनि ल्याएको छ।
यहाँले भन्न खोजेको कान्छी महारानीको जग्गा हो।
त्यो होइन कि त्यो कान्छी महारानीको नाउँमा दर्ता भएको जग्गा बाहेक होइन, जग्गा बाहेक चाहिँ अर्को चाहिँ प्रति जग्गाहरू थुप्रै छ त्यहाँ। त्यो चाहिँ के गर्न थाल्यो भन्दाखेरि त्यो भूमाफियाहरूले त्यहाँ जाने, त्यहाँ गएर चाहिँ जग्गा किन्ने, त्यो प्रति जग्गा नजिकको जग्गा चाहिँ सस्तोमा किन्ने, अनि त्यो प्रति जग्गा चाहिँ मिच्ने, पार्क बनाउने के त्यो पार्क बनाएर उनीहरूले त्यो जग्गाको त्यही बाटो देखाएर नै जग्गाको मूल्य बढाएर उनीहरूले अनगिन्ती पैसा कमाएको चाहिँ हामीले देखिरहेका छौँ। त्यसकारण यो जो भूमाफियाहरू छ त्यहाँको सर्वसाधारणले मिच्यो भने त अलिअलि मात्र मिच्छ, यो भूमाफियाहरूले यो प्रति जग्गा चाहिँ खाने उद्देश्यले उनीहरू सलबलाइरहेको छ, त्यो खाइरहेको छ। त्यसकारण चाहिँ हामी जितेर गएको खण्डमा त्यो प्रति जग्गालाई चाहिँ हामी संरक्षण गरेर प्रति जग्गालाई चाहिँ जोगाउने काम गर्छौँ। अनि त्यसको साथसाथै भूमाफियाहरूले त्यो वन छ नि, त्यो वन छ, त्यो वन पनि मास्ने काम गर्दै आइरहेको छ। उदाहरणको लागि यो भङ्गेरी डाँडा छ कि त्यो यो भक्तपुरको अब यो चाँगुनारायणको चानपा 7 अनि बागेश्वरी पर्छ, त्यहाँ एउटा चाहिँ के रहेछ भन्दाखेरि त्यो तामाङहरूको बस्ती थियो, तामाङहरूको बस्ती, अनि त्यो एउटा चाहिँ प्रति जग्गा चौर जस्तै चाहिँ छ। अनि यो भूमाफियाहरू त्यहाँ पुग्दाखेरि चाहिँ त्यो उनीहरूले यसो हेऱ्यो, त्यहाँको त्यो लोकल मान्छेहरूले फुटबल खेल्ने, भलिबल खेल्ने, यो विभिन्न खेलको रूपमा चाहिँ त्यहाँ प्रयोग गरिराखेको छ। त्यो देखिसकेपछि उनीहरूले के गर्न थाल्यो, अब यहाँ खेलकुद मैदान बनाउने, त्यो खेलकुद मैदान बनाउनुभन्दा अगाडि यहाँको जग्गा चाहिँ हामीले किन्ने भनेर रोपनीको 3 लाखदेखि 3.5 लाखसम्म चाहिँ तिरेर त्यो त्यहाँ 300 रोपनी जति चाहिँ जग्गा उनीहरूले खरिद गरे। अनि त्यो खरिद गरिसकेपछि त्यो जग्गाको मूल्य त बढाउनु पर्यो होइन, बढाउनको लागि ल यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद मैदान चाहिँ यहाँ बनाउने भनेर खोप चर्चामा ल्याएको थियो। चर्चामा ल्याउनुको साथसाथै नगरपालिकालाई पैसा हाल्न लगाएर, सरकारी पैसा हाल्न लगाएर उनीहरूले डोजर लगाए। डोजर लगाउँदाखेरि झनै झनै 500 1500देखि 2000सम्म त्यहाँ रुखहरू पनि कटान भयो। त्यहाँ कटान गर्यो, कटान गरेर चाहिँ त्यो गर्यो। त्यो अब गरिसकेपछि अनि फेरि सरकारी पैसा चाहिँ लगी बाटो बनाएर उनीहरूको जग्गाको मूल्य वृद्धि गराउने काम चाहिँ उनीहरूले गराएको छ। त्यो प्रति जग्गा देखाई, प्रति जग्गा प्रयोग गरेर अनि उनीहरूको चाहिँ 3 लाखदेखि 3.5 लाखसम्म रोपनीको तिरेकोमा अहिले त्यहाँ रोपनी आनाको 15-20 लाख चाहिँ पुगिसकेको छ।
त्यसरी आफ्नो आम्दानी, व्यक्तिगत चाहिँ आम्दानी चाहिँ बढाउनको लागि, आम्दानी गर्नको लागि यी भूमाफियाहरू सबै चाहिँ छ नि त्यो प्रति जग्गालाई मिच्ने अनि जङ्गललाई मास्ने चाहिँ काम गरिराखेको कारणले गर्दाखेरि त्यसलाई जोगाउनको लागि पनि, त्यसलाई बचाउनको लागि पनि अब हामी जितेर गएको खण्डमा त्यसमा विशेष रूपले चाहिँ प्राथमिकता दिएर हामी काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। त्यति मात्र नभइकन यो भूमाफियाले खोला नाला भनेन, पोखरी भनेन, पोखरी पनि दर्ता गरेर खाइदिए, खोला नाला पनि छ नि त्यो पुरेर हिउँ पाइप राखेर चाहिँ तिनीहरूले खान थाल्यो। अनि त्यसको साथसाथ चाहिँ पाटी पौवा छ, त्यो पाटी पौवा पनि उनीहरूले समाप्त गरेर खान खोज्यो। त्यसकारण यिनीहरूको चाहिँ सबैको चाहिँ छ नि त्यो जगेर्ना गर्नको लागि, बचाउनको लागि हाम्रा पार्टीका साथीहरू, उम्मेदवारहरू जितेको खण्डमा त्यसमा चाहिँ लाग्नको लागि प्रतिबद्धता जनतामा चाहिँ जाहेर गरेका छौँ र घोषणापत्रको रूपमा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। हामी जितेर गएको खण्डमा त्यो काम चाहिँ हामी 5 वर्षमा गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो अठोट छ, हामी गरेर चाहिँ देखाइदिन्छौँ।
हवस्, महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइ यति नै। हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा चाहन्छौँ। नमस्कार।